नमस्कार प्राणायामको निम्ति एउटा चाहिँ सङ्गीत लिएर आएको छु, एकदम राष्ट्रिय सङ्गीत है। र अब हामी राष्ट्रिय सङ्गीतमा अब हामी नमस्कार प्राणायाम गर्नेछौँ। नमस्कार प्राणायाम गर्नको निम्ति सबभन्दा पहिले त हामी हातलाई यस्तै नमस्कार गर्छौँ, यसलाई सिधा पार्छौँ, यस्तो होइन है, सिधा यो औँला जोडेको छ र अनि यो भरे यस्तो गर्दाखेरि यो माझी औँला र यो चोरी औँला छुट्दैन। अनि हात यस्तो सिधा हुन्छ र माथि यसरी जाँदैन, यस्तो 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 पनि हुँदैन, यस्तो यस्तो लत्रुक्कम पनि हुँदैन, एकदम मन लगाएर ध्यान यही चाहिँ हातमा, अनि श्वास पुरा छोड्ने, श्वास लिनु पर्दैन यसरी यसरी त। अब म सङ्गीत लगाउँछु है, मजाले गर्नु त आनन्दसँग। यसले हाम्रो मनलाई हल्का बनाउँछ, जिउलाई हल्का बनाएर अनि हामी यो क्रिया गर्नको निम्ति हामी एकदम अनुकूल हुन्छ हामीलाई। ल, आवाज आउँछ होइन?
साउन्ड सेयर भएकै छैन, साउन्ड सेयर भएको छैन।
ओहो,
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो।
आँखा बन्द,
आवाज धेरै ठुलो भयो, धेरै ठुलो।
मुख बन्द,
जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो,
आवाज अलिकति घटाउनु न, बोलेको सुनिँदैन।
केही भयो?
अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला।
केही भयो?
साउन्ड धेरै ठुलो भयो, बोलेको सुनिएन भनेको।
उठ उठ नेपाली हो।
ठिक छ, हस् हस्, म बोल्दिनँ, नबोल्ने गर्नु।
थोपा थोपा मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार लाग्छ बगर।
श्वास फ्याँक्न एकदमै जोड गर्ने।
त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठ उठ नेपाली हो। पूर्व हेर उषा छायो, भाले बासिसक्यो, अब हामी सुत्नुहुन्न, हिमाल हाँसिसक्यो। त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो,
एकछिन याद गरौँ त। अब यो 5 मिनटको हाम्रो प्राणायामले हाम्रो मनलाई कस्तो बनायो? पुरै हाम्रो मन श्वासमा लाग्यो नि, जसले गर्दाखेरि हाम्रो मनमा कुनै त्यस्तो चाहिँ अब विचारहरू आउन पाएन, खेल्न पाएन। त्यसले गर्दाखेरि हाम्रो मन एकदम हलुङ्ग भयो। अब मन हलुङ्ग भए सँगसँगै हाम्रो चाहिँ शरीर पनि एकदम हलुङ्ग, एक खालको नयाँ खालको हाम्रो स्फूर्ति आइसक्यो शरीरमा। अब हामीमा त्यो खालको चाहिँ एउटा जाँगर बढिसकेको चाहिँ छ। र गीतले भने जस्तै चाहिँ त्यो एउटा चाहिँ सन्देश छर्दै छर्दै अब हामी सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मानव समुदायलाई अब चाहिँ ढिलो नगरौँ, अब यो नयाँ युग निर्माण भएको सुरुवात भइसकेको छ भनेर हाम्रो गुरुदेवहरूले घोषणा गरिसक्नु भएको छ। यो नवयुग निर्माणको निम्ति अब हामी सबैजना जुटौँ भनेर यो सन्देश छर्दै छर्दै अब हामी आजको यो विधि जीवन तरङ्ग ध्यान विधिमा हामी लाग्नेछौँ। र।